नमस्ते पोखरा, म चाहिँ कृष्ण बराल, मेरो नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज म चाहिँ छु पोखराको अन्तर्राष्ट्रिय रङ्गशाला। यहाँ निकै राम्रो सर्ट देख्न पाएँ अरुण अधिकारीबाट, तर नै एकदम कडा फिल्डिङ त्यहाँ फिल्डरको, 4 रन सेभ गरेका छन्। म आज चाहिँ यो पोखराको अन्तर्राष्ट्रिय रङ्गशालामा छु। निकै राम्रो नजारा छ। अब यता मौसम चाहिँ खुलेको छैन, पोखरा अलिक प्रदूषित सहरमा गनिरहेको छ यति बेला। स्ट्राइकमा चाहिँ विपिन खत्री छन् भने नन स्ट्राइकर इन्डमा अरुण अधिकारी छन्। यो चाहिँ कास्की जिल्ला क्लब स्तरीय लिग हो, जहाँ अहिले कास्की क्रिकेट क्लब र साङ्ग्रिला क्रिकेट क्लब टेबल टपर दुईवटा क्लबहरू चाहिँ फाइनलमा भिडिरहेको अवस्था छ। र यो हेर्न चाहिँ एकदम राम्रो ठाउँबाट मजा आइरहेको छ। जे होस्, ग्राउन्ड पनि हरियाली देखिरहेछ। उतापट्टि पनि नेचुरल प्याराफिट बनाउन माटो थुपारिएको छ, तर यही अवस्थामा फेरि यहाँनिर थोरै त्यही त हाम्रो नेपालमा जहाँ पनि अब विकासमा विनाश भने जस्तो त्यो माटो थुपार्दा अब त्यहाँनिर अलिकति यो फेन्सिङ गर्न पहिला बनाएको चाहिँ वा हामीले लगाएको जालीहरू चाहिँ यहाँ भत्काइएको छ, भत्किएको छ भनौँ न, भत्काइएको भन्दा पनि। निकै राम्रो सर्ट, तर क्याचभन्दा थोरै अगाडि ड्रप भयो फिल्डरभन्दा, क्याचको चान्स थियो त्यहाँनिर। यहाँ अहिले पनि विपिन खत्री छन् स्ट्राइकमा। मेरो ख्यालमा 94को मात्र टार्गेट छ र त्यसमा अब 10देखि 15 रनको मात्र आवश्यकता छ। निकै टाइट छ गेम। यो कास्की जिल्लाको क्लबहरूको लिगको final game, league topper first र सेकेन्ड बिच भइरहेको फाइनल गेम हो। विपिन खत्री अब तपाईँले चिनिहाल्नुभयो होला, अनि डोमेस्टिक क्रिकेटमा नाम चलेको प्लेयर हुन्। अनि त्यहाँ चौका सेभ गरेका छन् भने यता 2 रन आरामले भएका छन्। र कास्कीबाट पनि यहाँनिर हामीले अर्जुन कुमालको ब्याटिङ देख्न सक्छौँ, जुन पहिलो इनिङमा सकियो। निकै राम्रो सर्ट र यो गयो चौकाको लागि र यो विनिङ सर्ट विपिन खत्रीको ब्याटबाट। सिब्रिन श्रेष्ठ देख्न सक्छौँ हामीले त्यहाँ। उनी चाहिँ अन्डर 19 नेसनल क्याम्पमा परेका खेलाडी हुन्। निकै राम्रो देखिरहेको छ यहाँबाट ग्राउन्ड चाहिँ, उत्कृष्ट। तपाईँले ग्राउन्डको नजारा देख्नुहुन्छ, एकदम राम्रो देखिरहेछ। यहाँनिर हामीले सुभाष भण्डारीलाई देख्न सक्छौँ। 7 नम्बर जर्सीमा यहाँनिर सोहेल कुँवर छन्। र अहिले पोखरा क्रिकेट रङ्गशालामा यतापट्टि यहाँ प्याराफिट र यो चाहिँ तपाईँको भिआइपी प्याराफिट भनौँ, तलपट्टि चाहिँ ड्रेसिङ रुमहरू, प्लेयर डगआउटहरू बन्दैछ। ए ल बस। अस्ति कास्कीसँग हारेको थियो साङ्ग्रिला, ग्रुपमा सेकेन्ड थियो भने आज जितेर हारको बदला लिइसकेको छ। ल तपाईँहरूलाई मैले पोखरा रङ्गशालाको ताजा अवस्था देखाएँ। यहाँनिर प्याराफिट बन्दैछ र अब योलाई अहिले जहाँ म बसिरहेको छु यता माथि चाहिँ ग्राउन्ड छ यत्रो ठुलो, यसलाई नेचुरल प्याराफिटको रूपमा युज गर्न सकिन्छ। जे यो माटो चाहिँ स्लोप बनाएर तलसम्म ट्युबको जस्तो गरेर उतापट्टि पनि नेचुरल तरिकाले हाल्नलाई त्यो माटो रेडी बनाइएको छ। यसलाई फिनिसिङ गर्ने हो भने यहाँ चाहिँ 2027मा अन्डर 19 वुमेन्स वर्ल्ड कपको तयारी भनेर अहिले कामहरू भइरहेको छ। त्यति बेलासम्म चाहिँ धेरै पूर्वाधारहरू बन्नु बाँकी छ। आशा गरौँ पूर्वाधारहरू बन्नेछन् र हाम्रै सहरमा हामीले अन्तर्राष्ट्रिय स्तरको मैदान पाउनेछौँ। पिचमा कुनै पनि समस्या छैन, अहिले पनि अन्तर्राष्ट्रिय स्तरको पिच छ। तर समस्या चाहिँ यहाँ प्याराफिटदेखि लिएर player dugout, player room, dressing room, VIP parapet हो, जसको चाहिँ काम भइरहेछ धमाधम सेकेन्ड फेजमा माथिल्लो तल ढलान गर्ने काम भइरहेछ। कास्की जिल्ला क्रिकेट सङ्घ, क्रिकेट एसोसिएसन अफ कास्कीको निकै राम्रो काम भन्न चाहन्छु। यो चाहिँ अहिले जुन लिग फर्मेटमा गरियो, यो जुन दर्ता भएको कास्कीको 9वटा क्लबमध्ये एउटा क्लब चाहिँ सहभागी बनेन, 8वटा क्लब बिचमा भयो। जुन ग्रुपको table, top scorer, top wicket टेबलहरू म तपाईँलाई फोटोमा यहाँ राखिदिएको छु। अनि यो निकै राम्रो काम हो कास्कीबाट। तर यसलाई चाहिँ अलिकति एउटा सानो कमजोरी के रह्यो भने जिल्ला क्रिकेट सङ्घ कास्कीले चाहिँ स्पोन्सरहरू खोज्न नसकेको हुँदा हामी सबै क्लबहरूले, जस्तो म पनि लेक्सर क्रिकेट क्लबको अध्यक्ष हुँ र हाम्रो क्लब पनि यहाँ सहभागी थियो। हामी चाहिँ ग्रुपको सेकेन्ड लास्टमा अन्त्य गऱ्यौँ, एउटा गेम मात्रै जित्यौँ हामीले चाहिँ। भने अब हामीले 20,000 रुपियाँ प्रति एउटा क्लबले बुझायौँ अहिले इन्ट्री फी भनेर। यदि स्पोन्सर खोजेर क्यानले चाहिँ सहयोग गरेको भए हामीले चाहिँ त्यो 20,000 तिर्नुपर्ने थिएन। हामीले उल्टो खेलाडीमाथि लगानी गर्दै गर्दा फेरि 20,000 रुपियाँ पनि लगानी गर्नु हामी जस्तो नयाँ क्लबलाई चाहिँ अहिले स्पोन्सर छैन। यो बेलामा खेलाडी चाहिँ उठाएर हाल्दा चाहिँ पीडादायी हुन्छ र बहुत हामीलाई पनि पैसा कलेक्सन गर्न गाह्रो भयो। आशा गर्छु अर्कोचोटि अर्को गेममा स्पोन्सरहरू खोज्नेछ कास्की जिल्ला क्रिकेट सङ्घले भने यो गेमको चाहिँ, यो टुर्नामेन्टको चाहिँ म तारिफ गर्न चाहन्छु अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू, जसले पनि यो करिब 17-18 दिन चलेको लिगलाई चाहिँ सफल बनाउन दिनरात खटिनु भयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र लोकल खेलाडीहरूले चाहिँ निकै राम्रो एक्सपोजर, तपाईँको 8वटा गेममा 11 इन्टु 88 त्यही भइहाल्यो, एक्स्ट्रा यताउता गर्दा लगभग 100जना खेलाडीहरूले अहिले यो 17-18 दिनमा एक्सपोजर पाए। जुन चाहिँ यो ग्राउन्ड चाहिँ इन्टरनेसनल लेभलको सुविधाहरू नभए पनि मैदान र प्यारा तपाईँको चाहिँ पिच चाहिँ अन्तर्राष्ट्रिय स्तरकै छ। जुन तपाईँले देख्नुहुन्छ एकदम राम्रो छ। यहाँ क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका नेपालकै मुख्य क्यान भनौँ न केन्द्रीय कार्यालयले नै क्युरेटरहरू चाहिँ यहाँ मासिक तलब दिएरै ग्राउन्ड मर्मतलाई राखेको छ। त्यसले गर्दा ग्राउन्डको अवस्था चाहिँ निकै राम्रो रहेको छ। सम्पूर्णमा सहयोग हातहरूलाई सम्पूर्णमा धन्यवाद भन्दै प्राइज डिस्ट्रिब्युसनको केही क्लिपहरू म तपाईँहरूसँग यहाँ सेयर गर्नेछु। यहाँनिर थोरै खाना कार्यक्रम चलिरहेको छ अनि अब एकछिनमा प्राइज डिस्ट्रिब्युसन हुनेछ च्याम्पियनलाई, जुन कास्की जिल्लाको क्लबहरूमध्येको च्याम्पियन छ भनेको छ साङ्ग्रिला क्रिकेट क्लब। निकै उत्कृष्ट कमब्याक गर्यो लिगमा चाहिँ कास्की क्रिकेट क्लबसँग हारेको हो साङ्ग्रिला भने आज निकै उत्कृष्ट गेम खेलेर कप चाहिँ आफ्नो नाममा बनाउन सफल भएको छ र डिस्ट्रिक्ट च्याम्पियन पनि बनेको छ। आज हिमाल नखोलेको हुँदा तपाईँले देख्नुहुन्छ वायु प्रदूषण, सबै वायु प्रदूषण हो, त्यसले गर्दा यस्तो अहिले छ। यदि हिजो अस्ति पानी परेर मैदानबाट हिमाल खोलेको हो भने उत्कृष्ट हिमाल देख्न पाइन्थ्यो त्यहाँबाट, जुन मैले तपाईँलाई फोटोहरूमा पुरानो फोटोहरू पनि एट्याच गरेर देखाएको छु। र यस्तै जस्तो आज गेममा पनि क्यान कास्कीले चाहिँ माइक र एउटा स्पिकरको व्यवस्था गरेको भए, माइकिङ गरेको भए अझ दर्शकको अझै बढी भिड हुन्थ्यो यहाँनिर, किनकि हेर्न एकदम उत्कृष्ट छ ठाउँ, मजाले बसेर हेर्न सकिन्छ। यहाँ माथिबाट हेर्दा ठाउँ पनि तपाईँले देख्नुहुन्छ निकै राम्रो देखिन्छ। आशा गरौँ अर्कोचोटि स्पिकर र माइकको पनि व्यवस्था गर्नेछ क्यान कास्कीले र टुर्नामेन्टको लागि धेरै धेरै धन्यवाद उहाँहरूलाई। यहाँनिर नेट छ, तपाईँले पनि फुर्सदमा आएर नेट प्र्याक्टिस गर्न सक्नुहुन्छ। केही भाइहरूले नेट प्र्याक्टिस गरेको देख्न सक्नुहुन्छ। अर्को नेट चाहिँ मालीपाटन ग्राउन्डमा पनि रहेको छ, त्यहाँ पनि गएर प्र्याक्टिस गर्न सक्नुहुन्छ।
म्यान अफ the series हुन सफल हुनुभएको छ। पुनः एकचोटि सुभाष भण्डारी।
एउटा म्यान अफ the match हुन सफल भएर 515 पोइन्ट।
मेरो भिडियोहरू मनपर्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र आजको भिडियोबाट म यहीँ छुट्न चाहन्छु। हस्, धन्यवाद।